कुरा भन्दैछु, त्यही कुरा म तपाईँलाई भन्दैछु। तर त्यो पोलिटिक्सले मलाई केही फरक पर्दैन। त्यो पोलिटिक्सले, त्यो पोलिटिक्सवाला आफ्नै ठाउँमा जान्छ। किनभने म अहिले एउटा कहावत भनेको थिएँ, खरे कबिरा बाजार में मांगे सबकी खैर, आ ना काहू से दोस्ती आ ना काहू से बैर। मलाई त यति यति दिन हामी बसे सर, मलाई हेर्नुभयो कि कसैसँग उसको पार्टीमा, उसको पार्टीमा, उताबाट यताबाट 3.5 वर्ष त हाम्रो साथ थियो कि थिएन सर?
थियो।
हेर्नुभयो मलाई? आफैले बढाइ गर्दा आफै ऊ हुँदैन। ठिकै छ, दीपकमा केही नेगेटिभ पनि थियो, मान्छे 100% पर्फेक्ट हुँदैन होइन, जो भइहाल्छ त्यो बुझ्नु कि साला मान्छे नै छैन होला, एक आध पर्सेन्ट होला, त्यो त मान्छे नै छैन, ऊ भगवान् छ।
सही कुरा। भगवान् भयो।
तर मेरो सोच सर, पोलिटिक्समा मलाई तपाईँ घचेट्नुहुन्छ भने तै पनि म सक्नुहुन्न, मलाई यति छ
होइन, पोलिटिक्सभन्दा बाहिर कोही मान्छे रहन सक्छ र?
सर।
कोही छ र?
यस्तो कुरो छ फेरि। अब तपाईँले भन्नुभयो नि पोलिटिक्स भनेको के हो, पोलिटिक्सलाई हाम्रो आज भोलि तराईमा अथवा नेपालैमा भनौँ न, जे पनि कुरालाई पोलिटिक्स, जे पनि कुरालाई पोलिटिक्स, जे पनि कुरालाई मान्छेले पोलिटिक्स बनाइदिन्छ। आज म 150को चस्मा लाएर म चस्मावाला बन्दैछु, ए मेरो धेरै चस्मा छ, म चस्मा 150को चस्मा छ सर, यो लगाएर चस्मावाला बन्छु कति दिन मान्छेले त बुझ्छ नि, ए फटा 150को लगाएको हिरो बन रहा है। त्यही कुरो हो सर।
सही हो। तपाईँको त भन्नु भने 100% सही हुने मान्छे भगवान् भएर रहेछ। त मधेसमा छ कि छैन त्यस्तो मान्छे?
सर हिँड्नु बरु यो डिबियालाई के भन्नुहुन्छ तपाईँहरू, टुक्की
गुड क्वेसन।
टुक्की टुक्की कसो दाइ?
टुक्की लिएर खोजौला सर।
भेट्न गाह्रो छ होइन? ए
ए हो अब
एउटा तपाईँलाई एउटा लास्ट क्वेसन सोध्छु म है। जुन यो केन्द्रको पार्टीहरू छ नि, एउटा लास्ट क्वेसन
सर, मलाई यति बेरसम्म तपाईँ क्वेसन सोधिराख्नु भएको थियो।
यहाँ तपाईँ त मजाको
होइन, इन्ट्रेक्सन मैले धेरै धेरै कुरा बुझिरहेको छु,
सरी सर, अब म एन्सरले सुन्छु।
सुन्नुहोस्, ठिकै छ, सुन्नु त सुन्नुहोस्, पहिले भन्नुहोस् त बस।
धेरै कुरा बुझिरहेको छु नि हामी तपाईँहरूबाट होइन।
बहुत रमाइलो भइरहेको छ क्या।
तपाईँ त्यो ठाउँमा हुनुहुन्छ, हामी यो ठाउँमा छौँ, त्यो ठाउँको बारेमा त हामी यहाँ बसेर एजम्सन मात्र गर्न सक्छौँ।
सर आउनु, मेरो तर्फबाट स्वागत छ, तर जनकपुरमा लोकल माछा र भात।
धन्यवाद। वाह, जनकपुरको माछा त खुब फेमस हो नि।
आउनु, त्यहीँ बसेर बरु तपाईँलाई हेराइदिउँला, अनि तपाईँ नै एनालाइसिस आफै गर्नु होला कि के छ कहाँ छ, तर मलाई प्लिज माफ गरिदिनु।
एउटा क्वेसन त सुन्नुहोस्, त्यो त रमाइलो भएन नि। कम लास्ट
सर मैले अहिले क्वेसनकै एन्सर दिएछु नि,
एउटा अर्को क्वेसन छ, ल भन्नुहोस् बस के रहेछ?
फेरि छ
एउटा क्वेसन अरू छ।
सर एउटा कुरा भन्नु कि तपाईँ मेरो मित्र हुनुहुन्छ कि दुश्मन हुनुहुन्छ, त्यो कुरा मलाई अब क्लियर भनिदिनु तपाईँले।
क्वेसनको बाणले ठोकिरहनु भएको छ, क्वेसनको बाणले ठोकिरहनु भएको छ।
हजुर मलाई तपाईँ अब क्लियर भनिदिनुहोस्, त्यसपछि मात्र म एन्सर दिन्छु। सर
ल पाण्डेजी, रमाइलो भयो। जनकपुर एकचोटि आउँछु, होइन, जनकपुर घुम्नुपर्छ।
आउनु सर, welcome sir, welcome sir, त्यहाँ आउनुहोस्। अब त्यहाँ आउनुहोस् र हाम्रो जनकपुरको पुरा तपाईँको वातावरण, जानकी मन्दिर सब देखाइ। तपाईँ त आउनु भएको छैन अहिलेसम्म।
ल जनकपुर त म पनि आउँछु यार।
जनकपुरमा एकचोटि गएको छु, धेरै धेरै पहिला गएको छु।
ए जानुभएको थियो?
जनकपुर आएपछि तपाईँलाई चाहिँ कल गरिन्छ।
सानोतिनो मान्छेलाई कसले वास्ता गर्छ सर?
पत्तो उठाउनुहुन्छ नि।
होइन शान्ति नै, तपाईँ त मेन मान्छे हो त जनकपुरको यार।
म यस्तो नफेरि तपाईँ बोलिदिनुहोस् कि साला जनकपुर पुग्ने बित्तिकै मलाई सुट वारेन्ट छ यो काठमाडौँमा बसेर।
अनि
धेरै नफकाऊ है दीपक, फेरि मौनी बसले अब मलाई जनकपुर चाहियो भन्नु होला।
त्यही त, क्लेम आउँदा क्लेम।
सर तपाईँलाई यो मन भरे छैन जनकपुरबाट?
त्यो पनि
छ भने मलाई जनकपुर कहिले जाउँ कहिले जाउँ जस्तो हुन्छ।
अनि जान दिनु न उहाँलाई। सर
पुरा कार सार लिनु भएको छ र दीपकजीले कार बुकिङमा जान्छ क्या दीपकजीको आजभोलि होइन? कुन कार हो बस?
अब हामी बोर्डरको मान्छे होइन, त्यहाँ कार राख्नु कुनै ठुलो कुरो छैन।
के हो नम्बर प्लेट उतैको
मेरो त तपाईँको उता पनि जग्गा जुगी छ नि, जग्गा छ मेरो।
अनि बिहे सिहे पार्टी सार्टीहरूमा बुकिङमा जान्छ होला होइन? र होटल पनि खोल्नु भएको छ भन्ने सुनेको मैले।
बुकिङमा होइन सर, सुन्नु, बुकिङमा अब बुकिङकै लागि हो त्यस्तो कुरो होइन। अब जसले पायो ढेला चेपा जसले पायो त्यसलाई थोरै दिन्छु, त्यो पनि मान्छे हेरेर, त्यो कारमा बस्ने मान्छे पनि हुनु पर्यो नि,
सुहाउनु पऱ्यो बस्दाखेरि।
त्यस्तो छ। त्यो भरेको लागि हो भने त्यस्तो छैन,
ए त्यो आफ्नो सोखको लागि पनि हो होइन?
सबको लागि हो। कहिले यसो फ्यामिलीको होइन, आजभोलि त तपाईँको जरुरी।
परि नै हाल्छ आफ्नो सामानहरू घरतिर।
त्यही कारमा आएको भए पनि त हुन्थ्यो त काठमाडौँ।
सर इन्डियन गाडी छ होइन, र अर्को कुरो पर्मिट लिनुपर्छ, धेरै कुरो छ होइन।
पर्मिट लिनुपर्छ, के फरक पर्छ?
र तपाईँको त्यो कारमा आउनु भनेको लमहरी मात्रै हो,
लमहरी भन्नाले कहाँ पर्छ?
त्यो आफूलाई ठुलो देखाउने मात्रै हो। त्यो जरुरी पर्छ तपाईँलाई म पठाइदिन्छु नि।
ए
राख्नुहोस् एक महिना नयाँ।
त्यो जरुरी जरुरी पर्यो भने जस्तै अब मानौँ न कोही साथी गयो, अब सीतामढी जानु छ, इन्डिया जहाँ जानु छ,
ए भन्नाले हामी जनकपुर आयो भने तपाईँको कारमा हिँड्नु पाउँछ घुम्नुको लागि होइन?
तपाईँलाई इन्डियातिर जानु छ, इन्डियातिर प्राय आजभोलि
इन्डिया र नेपाल जहाँ पनि
जस त्यहाँ गएर त्यो आयो भने कार पाइन्छ त्यहाँबाट चाहिँ।
कारको सुविधा हुन्छ।
त्यहाँ जनकपुरमा
त्यो तिम्रो कार हुन्छ हामीलाई।
उहाँको दिपकजीको
हो त मेरो त घरमा हुन्छ कार, मेरो घर ठ्याक्कै नियर अबाउट बोर्डर।
ए घरमा हुन त त्यहाँ त जनकपुरमा त उताको कार त आउनु पाउँछ होइन?
पाउँछ पाउँछ पाउँछ।
इन्डियन नै हो त कार त।
त ठिक छ यार, त्यसो भए अब चाहिँ जाँदा।
तपाईँको मेरो घरबाट बोर्डर कति टाढा छ थाहा छ तपाईँलाई?
शुल्क ल्याएर जानु पऱ्यो क्या जनकपुर?
कति?
200 मिटर, 200 मिटर छ मेरो
200 मिटर मात्र।
200 मिटर, 200 मिटर छ मात्र नभनौँ। मेरो इच्छा थियो कि साला अझ नजिक होस्।
त्यहाँको बोर्डरको नाम के हो? इन्डियन बोर्डरको नाम कुन ठाउँ पुगिन्छ?
भिट्टामोड, भिट्टामोड
बिट्ठा मोड कुन प्रदेशमा पर्छ त्यो?
बिहार।
बिहार।
त्यही भएर नै हाम्रो बिहारी कल्चर छ।
बिहारी।
हेर्दा लाग्दैन बिहारी मान्छे जस्तो।
लाग्दैन, लाग्दैन।
हेर्दा त लाग्दैन, कहिलेकाहीँ टर्निङमा हुन्छ होला, अब भयो भने त्यस्तो टर्न पनि के हुन्न
तर मेरो सर म्याक्सिमम् छुट्टीको समय बिहारमै बित्छ। अब तपाईँलाई म क्लियर कुरा भनिदिन्छु,
हो। बिहारमा को बस्छन् तपाईँको?
मेरो त जग्गा छ नि बिहारमा,
ए जग्गा छ तपाईँको नाममा?
मेरो बाजेको नाउँमा छ। र त्यसलाई अब तपाईँको आधार कार्ड साधार कार्डवाला प्रोसेस नरेन्द्र मोदीले लाएछ, अब त्यो बन्दैछ त त्यो ट्रान्सफर पनि हुन्छ, त्यो छ,
उम्।
ट्रान्सफर भनेको कस्तो ट्रान्सफर?
मतलब
उहाँको नाममा
ए ए।
रजिस्ट्रेसन हुन्छ, त्यो बाजेकै नाउँमा छ।
बाजे हुनुहुन्छ कि न तपाईँको?
ए भनेपछि तिमीहरूको नाममा नै आउँछ त्यो चाहिँ?
छैन, बितिसक्नु आउँछ आउँछ।
ए।
बुवाको नाममा आउँछ सुरुमा।
त्यो तपाईँको एनआरआई मतलब वाला कागज आज भोलि तपाईँको के भएछ, अब म तपाईँलाई भन्दैछु। पहिला इन्डियाकै गाडी बस नेपाल आउँथ्यो, यो कस्टम सस्टम यिनीहरू थिएन आजभन्दा 50 वर्ष पहिला।
सिधै आउँथ्यो, केही पनि नगरेर।
यो आज त तपाईँ जानु न, तपाईँ छिर्नुहुन्छ उता भने उसले बुझ्छ कि साला कहाँ अङ्ग्रेजको मान्छे आयो, अब उताको मान्छे यता आउँछ भने हामी त्यसलाई हेप्छौँ, यस्तो कन्डिसन भएछ। तर आजभन्दा 50 वर्ष पहिला यो नेपाल इन्डिया केही थिएन, एउटै देश जस्तो।
एउटै देश जस्तो थियो, फ्री थियो बॉर्डर।
तपाईँ जे गर्नुहोस् जहाँ गर्नुहोस्। मलाई एसएसबीसँग एकचोटि झडप भयो नि।
कहिले?
उहुँ।
आजभोलि?
अह यो तपाईँको म भन्छु, ओलीजीको सरकार थियो त्यो बेला।
ए 1-1.5 वर्ष पहिला भन्नु।
त्यो बेला ओलीजीको सरकारमा त तिनीहरूले त छप्पा लगाइदिन्छ नि। म गएँ भिट्टामोड गएँ घरको लागि, होइन मोटरसाइकलमा।
केमा जानुभयो? कारमा? अँ।
ए बस तपाईँ पनि अब कारैमा भन्नु, मोटरसाइकलमा गएँ। म थिएँ र मेरो एउटा पछाडिमा मेरै गाउँको केटा थियो। अब गाउँमा हुँदाखेरि यस्तै मान्छेहरूले चड्डी बनियान लगाएर हिँड्छ नि होइन। म तपाईँको हाफ प्यान्ट लगाएको थिएँ, माथि सेन्डो लगाएको थिएँ। सेन्डो भनेको बुझ्नुहुन्छ नि, सेन्डो।
हाफ सेन्डो पियर सेन्डो नै कि हाफ वाला सेन्डोमा हिँड्दैन भयो इन्डिया।
अह यो यही लगाएको थिएँ। यहीँ हाम्रो त त्यो बजार छ, म हिँड्छु, अहिले पनि हिँड्छु, त त्यो छैन।
ए
200 मिटर छ त बुझ्नु न, 200 मिटर भनेको कति भयो हुन्छ।
हजुर। फेरि
गएँ अनि तपाईँको एसएस उताबाट घरको लागि सामानहरू किनेर ल्याएँ। अब त्यसले रोक्यो मलाई, रोक्यो। अब गाडी किसका है? सर मेरा गाड़ी है। लाइसेंस है? हाँ सर है लाइसेंस। दिखाओ लाइसेंस। लाइसेंस दिखाएँ, दीपक कुमार पाण्डे। गाड़ी का कागज दिखाओ। वीरेंद्र पाण्डे, बुवाको नाम मेरो,
कागज बुवाको नाममा कागज।
कागज बुवाको नाममा। कैसे बोल दिया कि मेरा गाड़ी है? सर क्या कह रहे हैं, क्या कहना चाह रहे हैं आप, क्या कहना चाह रहे हैं? तो तू झूठ का है बोला। सर मेरा गाड़ी है तो झूठ इसमें आपको कैसे लग गया? आपका लगने का जो अंदाज है सो हमको अच्छा नहीं लगा। हम उसको बोले, हम तो मोबाइल रिकॉर्डिंग मोड में रखवा दिए ना,
ए अच्छा, इतना चालाकी कर दिया आपने।
हम मोबाइल को रिकॉर्डिंग मोड में रखवा दिए।
ए हे।
हाँ फिर?
ए तपाईँले?
हाँ, मेरो पछाडिको केटा
बहुत खतरनाक मान्छे।
अँ।
हाँ
मोबाइललाई रेकर्डिङ मोडमा राख्थ्यो। अब म योसँग साला यसले मलाई कुट्छ नि आज, म यो पनि हेर्छु।
हाँ
ए, तिमीले त्यो भनिहाल्यौ?
नेपाल भारत मैत्री
तिमीले त्यो भनिहाल्यौ त।
म भने
त्यो अहिलेसम्मको डायलग भने तर मोबाइलमा डायलग सेभ भइरहेछ फेरि।
मोबाइल डायलगमा सेभ भइरहेछ।
हमको अच्छा नहीं लगा आपका स्टाइल भन्नुभयो।
हाँ, और पूरा इसी हिसाब से हम उसको, तो उसने बोला कि हमको मोटरसाइकिल पर से उतारा, इधर आओ।
फिर क्या उसने क्या बोला फिर? हाँ
हम उतरे, तो उतरे मोटरसाइकिल पर से, उतर के मोटरसाइकिल साइड में वो लड़का है मेरे पीछे पीछे, उसको हम बैकअप कर रहे हैं, भाई तू आ।
हाँ, क्या? हाँ, वो भी आ रहा है पीछे पीछे, रिकॉर्डिङ में आ रहा है पीछे पीछे।
हाँ, वो मोबाइल रिकॉर्डिंग में। चूंकि हमको ये चीज़ पता था कि नेपाली आदमी जाता है तो वो लोग मिसबिहेव करता है, नेपाली आदमी जाता है तो ओली सरकार था वहाँ पर वो सब टाइट करता था।
हम्म। उस टाइम थोड़ा ज़्यादा करता होगा।
अँ,
हाँ, बहुत टाइट करता था। मेरे पास में कुछ ज़्यादा सामान नहीं था, 1000 आईसी का, 1500 आईसी का रहा होगा सामान।
हम्म
अब तो घर का सामान रहता है तो थोड़ा मोटरी जैसा लगता है ना।
अँ।
हम्म।
अब 1000 आप लीजिएगा, 2 किलो चीनी है, 1 किलो जैसे कि कुछ है, 1 किलो कुछ है, तो बड़ा हो गया।
बड़ा ही लगता है कार्टून।
वो था, वो हमको बोलता है उतरो। साइड में गए, साइड में गए और उधर उसका हाकिम है, बैठल है साइड में, 1 स्टार ASI, ASI 1 star बैठल है उधर।
अच्छा, ASI।
वो इस चीज को गौर से देख रहा है। मेरा नजर तो उधर है ना। हम लोग तो एसएसबी के साथ क्रिकेट खेलते थे ना, एक समय था हम लोग जब पढ़ते थे तो एसएसबी के साथ हम लोग क्रिकेट खेलते थे। उसका टीम रहता था, हम लोगों का टीम रहता था।